दर्शक साथीहरू नमस्ते, सदाझै आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, जब भुवन दाइले आफ्नो भाइ भूपेन्द्रलाई लिएर त्यहाँ आफ्नो बुहारीसँग भुन्टीसँग मिलाउँछु भनेर भूपेन्द्रको ससुरालीसम्म जानुभएको थियो। हो दर्शकबिन, हामीले त्यो देख्न सकिन्छ। भूपेन्द्र त ससुरालीमा गएर राम्रोसँग बोल्नुपर्ने हो, सासू ससुरा अनि जेठानसँग दिदीसँग सबैसँग आफ्नो श्रीमतीलाई लिन गइसकेपछि फकाउन भनेर गइसकेपछि राम्रोसँग बोल्नुपर्ने हो। सारा कुराहरू आफ्नो दाइले अभिवादन गरेर आफ्नो ससुरालीमा एकदम राम्रोसँग कुराहरू गरिसक्नु भएको थियो। हो दर्शकबिन, अब भने भूपेन्द्रले नै ठुलो ठुलो स्वर गरेर अब भने ससुरालीमा झन् पहिला झैँ फेरि पनि भुन्टी र आफ्नो दाइलाई नराम्रो आरोप लगाएका छन्। त भुन्टी, तेरो दाजुबहिनीको कालो करतुत मलाई पहिलेदेखि नै थाहा थियो, तिमीहरू कहाँ राम्रो मान्छे हो र फेरि पनि आफ्नो बहिनीलाई स्याहार्न भनेर लिएर आएको होइनस् तैँले भनेर फेरि पनि भूपेन्द्रले आफ्नो बहिनी भुन्टीलाई आरोप लगाएका छन्। हो दर्शकबिन, अब भने त्यो कुरा सुनेपछि ससुरालीले कुनै पनि हालतमा भुन्टीलाई भूपेन्द्रसँग नपठाउने भनेर निर्णय गरिसक्नु भएको छ। हो दर्शकबिन, त्यसपछि भुवन दाइले अनि माफी मागेर कैयौँचोटि भूपेन्द्रको सासू ससुरासँग दाइसँग सबैसँग माफी माग्दा पनि तर भने भुन्टीको बुवा आमाले दाइले कसैले पनि अब भने भूपेन्द्रलाई माफी नदिने, छोडपत्र दिनै परे पनि धेरैभन्दा धेरै सम्पत्ति हामीले माग्नेछौँ भनेर त्यस्तो आरोप लगाएका छन्। हो दर्शकबिन, तर पनि भूपेन्द्रले आफ्नो भीम भाइले भनेको कुरा उनले मानेर अब भने तुरुन्तै भुन्टीलाई छोडपत्र दियो भने त भुन्टीले करोडौँ पैसाहरू उसले दाबी गर्न सक्छ, माग्न सक्छ। त्यसपछि तपाईँ त रोडमा हुनुहुन्छ दाइ, तपाईँले किन यस्तो गर्न लाग्नु भएको, किन भुन्टी भाउजूलाई डिभोर्स दिन लाग्नु भएको, किन अर्कै बिहा गर्न लाग्नु भएछ भनेर भुवन दाइ भीम भाइले भनिसकेपछि भूपेन्द्रको होस खुलेर अब भने आफ्नो ठुले दाइलाई लिएर उनी ससुरालीसम्म गएका थिए। भुन्टीलाई लिएर आएर केही समय यसलाई अड्काउँ, यसलाई झुल्याउँ यतैतिर, अनि त्यसपछि यसले डिभोर्स गरेर धेरै मेरो धेरै धन सम्पत्ति माग्न सक्दिनँ भनेर त्यस्तो सोचेका थिए भूपेन्द्रले। हो दर्शकबिन, अब भने ती भूपेन्द्रको सपना चकनाचुर भएको छ। हो दर्शकबिन, अब भने सारा कुराहरू उतातिर ससुरालीमा नमिलिसकेपछि भुवन दाइले अब भने घरमा ल्याएर भूपेन्द्रलाई झपार्नुसम्म झपार्नु भएको छ। अब भने हो दर्शकबिन, जे होस् सत्यकै जित हुन्छ। विदेशमा रगत पसिना नबनी भुवन दाइले धेरै मेहनत गरेर आफ्नो श्रीमती र आफू अस्ट्रेलियामा धेरै मेहनत गरेर आफ्नो भाइलाई भूपेन्द्रलाई गरी खाओस् भनेर बिजनेसम्यान बनाइदिनु भयो, गाडी किनिदिनु भयो, सहरमा ठुलो घर बनाइदिनु भयो, धेरै धन सम्पत्ति दिनुभयो। तर भने भूपेन्द्रले भुवन्त्रीलाई हेला गरेर, भुन्टीलाई हेला गरेर उनले आफ्नो बुवा आमालाई पनि त्यागेर उनले सहरमा कारमा हिँडे, तर पनि परस्त्रीसँग लागेर अरू परस्त्रीलाई उनले घुमाउँदै नयाँ नयाँ तरुनीहरू फेर्दै उनले कारमा घुमेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अब भने उनले छिटोभन्दा छिटो रोडमा आएको हेर्न हामीलाई आतुर छ। हो दर्शकबिन, किनभने अब भने जेठो दाइले भनिसक्नु भएछ, तैँले केही पनि गर्न सकेनस्, तँलाई यत्रो पैसा दिएर हामीले रगत पसिना घोटेर विदेशमा कमाएर भाइले गरोस् हामीलाई पनि केही होला भनेर दिएका थियौँ। अब भने त्यसको साउ ब्याज सबै हिसाब गर्ने दिन आएको छ। छिटोभन्दा छिटो अब यो घर मेरो नाममा हुनु पर्यो, गाडी मेरो नाममा, बिजनेस सबै कुरा धन सम्पत्ति अब मेरो नाममा हुन्छ, मैले कमाएर पठाएको, मेरो श्रीमतीले कमाएर पठाएको, तैँले त केही पनि बचाउन सकेनस्, केही पनि भएको झन् सत्यानाश पारिस्, अझै आफ्नो बुढीलाई डिभोर्स दिन्छु भनेर, भुन्टीलाई डिभोर्स दिन्छु भनेर यो भएको पैसा पनि तैँले गुमाउन चाहन्छस् होइन भनेर आफ्नो भाइलाई वकिल ल्याएर अब छिटोभन्दा छिटो यो पत्रमा सही गर, अनि त आफ्नो गाउँमा गएर बुवा आमालाई हेरेर बस, अनि गाउँको जति पनि पाउँछस् गाउँको घर जग्गा त्यही लिएर बस, अब भने यो सहरको घर जग्गा गाडी घोडामा तेरो कुनै पनि अधिकार हुने छैन भनेर दाइले भन्दाखेरि केही समय मलाई सोच्ने मौका दिनुहोस् दाइ भनेर अझै पनि उनले हारगुहार मागेर उनले अब भने केही जुक्ति निकाल्नु पऱ्यो भनेर भाइसँग गएर उनले गुनासो पोखेका छन्। भाइले पनि अँ दाइ, ठुलो दाइले यस्तो त नभन्न पर्ने हो, मैले भए त हान्थेँ यस्तो कुरा गर्दाखेरि, यत्रो मेहनत गरेर यत्रो बेरसम्म हामीले नि त गरे नि भनेर उनी त एक्लो भए भए अब भने भूपेन्द्रलाई नि फसाउनु खोजेका छन्। हो दर्शकबिन, पक्कै पनि भूपेन्द्रलाई ठुलो झट्का त लागिसकेको छ। उनले अब भने गाउँ त्यो सहरमा रहेको ठुलो घर अनि बिजनेस जति पनि गाडीहरू छन्, जति पनि श्री सम्पत्तिहरू छन्, अब भने त्यही आफ्नो ठुलो दाइको हुनेछ। र भाउजू पनि आएर तुरन्त भनिसक्नु भएको छ कि छिटोभन्दा छिटो 24 घन्टाको अल्टिमेटम मैले समय दिएको छु, 24 घन्टाभित्र सोच्ने, जति पनि श्री सम्पत्ति छ हाम्रो नाममा पास गरिदिने अनि खुरुक्क गाउँमा गएर बस्ने, होइन भने अब मैले ठगीको मुद्दा लाएर जेल खोजिदिन्छु भनेर आफ्नो भाउजूले भनिसक्नु भएको छ। दर्शकबिन, हामी विदेशमा गएर कमाएर धेरै पैसा पठायौँ र हामीलाई अझसम्म पैसा नदिएको भनेर मैले मुद्दा हालेर तुरन्त छिटोभन्दा छिटो जेलमा खोजिदिन्छु, होइन भने मलाई छिटोभन्दा छिटो यो सारा सम्पत्तिहरू हाम्रो नाममा हुन पर्यो, तपाईँ यहाँबाट निस्केर गइहाल्नुहोस् भनेर भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र मर्नु नबाच्नु भएको छ। दर्शकबिन, अब भने।